खत्म हो गया भैया म्याटर, मैं त टुट गया भनेर भन्दै होलान् काठमाडौँका फ्यानहरू आजको म्याच देखेर।
बात तो सही है।
पुरा लिग फेजमा रियल गोर्खा लिगको जस्तो पर्फर्मेन्स दिएर प्लेअफमा पुगेको काठमाडौँ गोर्खाजले प्लेअफमा भने लुम्बिनी लायन्ससँग मरेको स्यालवाला पर्फर्मेन्स दिएर एनपिएल सिजन 2 को एलिमिनेटरबाट thank you so much भइसकेको छ। आजको म्याचमा काठमाडौँ गोर्खाजको तर्फबाट हाई रन स्कोरर सन्तोष यादव रहे, जसले 23 रन हानेका छन्। र उता अक्सनमा लकी ड्रबाट हामीले पायौँ भनेर जसको लागि अहिलेसम्म पनि काठमाडौँ गोर्खाजको टिमभित्र सेलिब्रेसन चल्दैछ, मोहम्मद आदिल आलम, उनले भने 11 बल मात्रै खेल्दै 18 रनको पारी खेलेका छन्, जहाँ चाहिँ हाफ सेन्चुरी हान्नका लागि मात्र 32 रन टाढा रहे। आजको म्याचमा टस जितेर ब्याटिङ रोजेको काठमाडौँ गोर्खाजले ब्याटिङ गतिलो गर्न सकेन। सबै ब्याट्सम्यानहरू मिलेर 20 ओभर पनि नखेलेर 111को मात्रै टार्गेट दिए लुम्बिनी लायन्सलाई र त्यो टार्गेट चेस गर्न लुम्बिनी लायन्सलाई भने खासै सजिलो पनि भएन र उसले पनि 14 बल बाँकी रहँदै गेम जित्नु पर्यो र सँगै लुम्बिनी लायन्सले क्वालिफायर 2मा प्रवेश गरेको छ र बधाई छ लुम्बिनी लायन्सलाई।